खाजा चाहिँ हाम्रो च्याउको छोइला।
रोजेबा रोजेबा।
साउजी भाइ टमाटर कसरी? 25 रुपियाँ किलो। तरकारी बजार पनि आइपुग्न लाग्यो। दिदी र म चाहिँ तरकारी बजारबाट घरमा पनि आइपुगिसकेँ।
यस्तो त्यो उ जस्तो नि आउँछ। रोजेबा रोजेबा खाना चाहिँ तरकारी बजार रे।
तरकारी किन्न जान लागेको दिदी, हामी भिडियो खिच्दै टिकटक बनाउँदै।
त्यस्तो जोक बाहिर।
हेलो हाई नमस्ते गुड मर्निङ शुभ बिहानी सबैजनालाई, होइन त? यसरी खिच्नुपर्छ क्या।
अहिले मलाई नच्याउ है, अहिले मेरो
हाम्रो दिदी चाहिँ यहाँ लजाउँदै छिन्। दिदी र म चाहिँ फेरि भेट भइसक्यो। के अरे फर्स्ट भेट आजको।
आजको फर्स्ट भेट।
हामीले चाहिँ अस्तिको भिडियोमा चाहिँ भनौँ न भिडियो खिच्छु भनेको थियो नि त, अनि मैले खिच्न सकेन नि त। अनि यो मोबाइल कहिले तेर्सो कहिले खै अनि यो उ गरेर ठाडो गरेर खिच्यो, अनि त्यहाँबाट भिडियो राम्रो आएन छ क्या। अनि त्यही भएर मलाई चाहिँ यसरी भिडियो खिच्नु भनौँ के अरे अरू के भन्छ भिडभाडमा क्या पनि बिना मास्क यसरी भिडियो खिच्नु मन लागेको छ क्या। आज सक्छु सक्दिनँ थाहा छैन, कोसिस गर्दैछु म। अनि आज चाहिँ हामी कता जाँदैछौँ भने दिदी र म किन लजा क्या नयाँ बेहुली जस्तो
तरकारी बजार, तरकारी किन्न।
तरकारी बजार। मलाई चाहिँ आज बिहान बिहानै के भयो भने यसो युट्युब हेरेको अनि च्याउको छोइला भनेर आयो क्या। अनि मलाई चाहिँ बनाएर खान मन लाग्यो। अनि म पनि अब च्याउ किनेर ल्याउँछु अनि छोइला बनाएर खान्छु भन्ने भयो क्या मेरो मनमा। अनि त्यहाँबाट अब च्याउ त अब त्यति घरमा छैन, जानु पऱ्यो बजार।
छैन,
अनि हाम्रो नजिकतिर पसलतिर चाहिँ अलिक महँगो पर्छ क्या। अनि हामी यसरी हिँड्दै 15 मिनट जति हिँड्यो भने चाहिँ हाम्रो चाहिँ कालीमाटी बजार पुरानो होइन, यहाँ नयाँ हामी बस्ने नजिकै, त्यहाँ नजिकै छ।
ठुलो बजार जानलाई
अनि त्यहाँ गएर हामी चाहिँ च्याउ किन्छ,
च्याउ किन्ने, तरकारीहरू किन्ने, अनि के के किन्ने?
के के किन्छ थाहा छैन, तर कत्रो साउन आएको
गाडीको
अनि झन् लजाउने मान्छेहरूको लागि झन् त्यत्रो गाडीको त्यो हरन बजाएपछि त है, अनि के चाहिएर।
के चाहियो?
अनि त्यहाँ गएर चाहिँ हामी मेन चाहिँ च्याउ किन्छु, अरू के के किन्छु थाहा छैन। अनि दिउँसो चाहिँ हाम्रो खाजामा चाहिँ च्याउको छोइला बनाएर खानेछु। मलाई चाहिँ
अनि अहिले के के किन्छ त्यहाँ पुगेर, कस्तो कस्तो तरकारीहरू पाउँछ सबै देखाउने छौँ।
आज चाहिँ म बिना मास्क खिच्छु क्या, अरू बेला लजाउँछु नि त म। अनि मैले अस्तिको भिडियोमा पनि भनेको छु नि त। अनि के भन्छ बच्चाहरूको प्यारेन्ट मिटिङमा जाँदाखेरि चाहिँ घरबाट यो सोचेर मनमा कति धेरै सोचेर जान्छु क्या म। अनि त्यहाँ मिटिङ सकिने सकिन सरहरूले बोलेपछि बोल्नु भएपछि चाहिँ सकिन्छ नि त। अनि त्यतिखेर चाहिँ अनि कसै केही बाँकी छ बोल्नुहोस्, केही भन्नु छ भन्यो भने घरबाट त भन्छु भनेर गएको हुन्छ, तर त्यहाँ गएपछि त थर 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 क्या हात मेरो खुट्टा नै
कसैको के बाँकी छ भनेर बोल्नुहोस् भन्छ होइन, बोल्नै नसक्ने।
बोल्नै सक्दिनँ। अनि त्यहाँबाट केही नभनिकन म आउँछु क्या। अनि त्यो अहिले हाम्रो बच्चाहरू पढ्ने स्कुल 10 वर्ष भइसक्यो नि त त्यहाँ पढेको। अब यसपालि एसी दिने हो। मेरो बाबु चाहिँ 1 देखि पढेको, तपाईँको नर्सरीदेखि पढेको होइन।
मेरो त नर्सरीदेखि नै।
अनि पढ्यो, अनि 10 वर्ष भइसक्यो म होइन। त्यसरी भन्छु भनेर जान्छु प्यारेन्ट मिटिङमा, कहिले पनि मिस गरेको छैन मैले चाहिँ, एक दुईचोटि गरेँ होला क्या। अनि गरे पनि नत्र भने 8-9 8चोटि त गइसकेँ म। अनि गएपछि चाहिँ अनि बोल्छु भनेर जाने, अनि पछि त बोल्न नसक्ने, जहिले नै पछाडि क्या, हामी दुईजना त्यस्तै हो, त्यसपछि पछाडि
होइन, बोल्नुपर्ने ठाउँमा म त बोल्छु।
अनि पछाडि बस्ने, अनि पछि अनि आउने, अनि सर देख्यो भने नमस्ते गर्ने, अनि फर्किने सकेपछि हामी दुई चाहिँ त्यस्तो। अनि मलाई चाहिँ त्यस्तोबाट छुटकारा पाउनु छ क्या, जहाँ जाँदा पनि बोल्न सक्ने हुनुपर्ने छ मलाई चाहिँ।
छुटकारा बोल,
त्यही भएर तपाईँहरू पनि त्यस्तै मेरो जस्तै बानी छ भने त्यस्तो चाहिँ नगर्नु होला। त्यस्तो भनौँ न यसो कतै फेरि म यसरी भिडियो खिच्ने, यसरी मोबाइल यसरी हिँडेपछि चाहिँ बानी पर्दो रहेछ। मलाई चाहिँ अहिले चाहिँ अलिअलि बानी चाहिँ परेको छु बोल्न, तर म घरमा चाहिँ बोल्ने हो है। फेरि घरमा चाहिँ घरमा चाहिँ
बाहिर मात्र हो नबोल्ने, यो घरको बाघ बानोको स्याल भन्ने यस्तै हो।
त्यस्तो भयो, तर मलाई चाहिँ बाहिरको पनि बाघै हुनु छ क्या, त्यही भएर बधाई छ।
ल बधाई छ, प्रगति गर्नुहोस्।
दिदी पनि फेरि उहाँ त बोल्नुहुन्छ बोल्ने ठाउँमा त म जति त होइन, तर हामी दुईजना उस्तै उस्तै।
त्यही भएर केले जुराएको भन्छ अरे दिदी?
भगवान्ले अरे, भगवान्ले।
भगवान्ले जुराएको कि दैवले जुराएको?
गाडी आएर कसरी
गाडी आयो।
हामी आउँदैन।
ल जे जेले जुराए पनि जुराइ
जुराएको त हो नि, नजुराएको भए कहाँ पूर्व कहाँ पश्चिमको मान्छे कहाँ कहाँको मान्छे कसरी हुन्छ भेट हुन्छ त?
जहाँबाट जताबाट जुराए पनि ठिकै छ। ल तरकारी बजार पुगेपछि चाहिँ हामीलाई के देखाउने छौँ, के के किन्छौँ।
फेरि देखाउने छौँ तपाईँहरूलाई के के भनेर।
अस्ति हामीले गुन्द्रुक बनाएको थियो होइन,
फेरि आज साग ल्याउनुपर्छ
दिदीलाई चाहिँ गुन्द्रुक बनाउनलाई चाहिँ एकदम जोस जागर चलिरहेछ। मैले चाहिँ गुन्द्रुक बनाएर बेच्नु कस्तो मिठो हुँदो रहेछ तपाईँको हातको भनेको, खै मान्दैन। यता हेर्नु न।
हो,
ल
अहिले पछि देखाउने।
हामी चाहिँ तरकारी बजार पनि आइपुग्न लाग्यो।
अब हामी रोड क्रस गर्दै, यहाँ चाहिँ रोड क्रस गर्न अलिक गाह्रो छ, धेरै गाडीहरू आउँछ।
हामी चाहिँ रोड क्रस गर्दैछौँ हामी चाहिँ।
गाडी आउँदै गर्छ
कस्तो यहाँ मलाई यहाँ तरकारी लिन आउनलाई होइन, यही क्या बाटो काट्नुपर्छ भनेर नै हुन्छ क्या।
होइन, के हुँदैन, अलि वेट गर्नुपर्छ, के हुँदैन, त्यो धेरै त हुँदैन, ठिकै अलि जो गाह्रो गाह्रो नै हुन्छ, अलि उ नहुने मान्छेहरूलाई डराउने मान्छेहरूलाई गाह्रै हुन्छ बाटो काट्नलाई। अब जेब्रा क्रसमा पनि हाम्रो नेपालमा ऊ दिँदैन
हाम्रो तरकारी बजार चाहिँ यहाँ गहिरोमा छ।
नि त।
कसरी हो च्याउ?
120 म्याम, उताको 100 रुपियाँ,
100 रुपियाँ?
यताको 100,
120 हो?
यो चाहिँ
त्यो 350
ए लान्छु 1 किलो।
केजी।
हामी त सधैँ यहीँ किन्छौँ च्याउ,
120 उताको 100 रुपियाँ सर। पर चाहिँ एकदम मिलाएर हजुर।
अलि मिलाएर दिनु न, सधैँ यहीँ किन्छौँ।
बिहान त 140 रुपियाँ।
यहाँ अहिले अलिकति घट्यो।
तरकारी बजार हाम्रो कत्रो ठुलो छ है यहाँ।
सबै थरी तरकारी पाइन्छ अनि म त अस्ति लगेको कागती नि बाँकी छ यार, खाएकै छैन।
हो बन्दा लानु पर्ला अलिकति। ल बन्दा हेर्नु।
केलाई लानु, किन लानु भन्दा तरकारी खानुलाई? म त एक्लै भएर
कागती लानुपर्छ। मैले चाहिँ च्याउ किनिसकेँ, अब टमाटर लानु छ यार।
क्यारे है।
ऊ यहाँ छ हौ गुन्द्रुक बनाउने साग,
मुनि चाहिँ छैन रहेछ कि
ऊ यहाँ रहेछ नि त।
यो
ओइलेको साग यही त हो नि।
दिँदैन होला। दुई ठाउँमा हालिदिनु न, दुईटामा त अट्छ होला।
10 रुपियाँ, 10 रुपियाँमा दिनुभयो।
10 दिइहाल्छ नि त होइन। यो चाहिँ
आजकल पनि आउँदो रहेछ
आउँछ नि केजीको।
किलो।
यो जामुन नि सुकुटी मिसाएर खानुपर्छ। 1 किलो लानु पर्ला क्या हो, म त मनपर्छ मलाई त यो
मलाई पनि छान्नु नि
खाने।
1 किलो लानु।
तिमी 1 किलो?
हाम्रोतिर त झाँचरी भन्छ यसलाई, तपाईँहरूकोतिर चुच्चे करेला भन्छ।
हाम्रो त चुच्चे करेला। आलु कसरी?
यो आलु किलोको 100 रुपियाँ, 100 रुपियाँ किलो।
100 रुपियाँ केजी। आजकल पनि पाउँदो रहेछ है यो त।
तरकारी त कति हो कति।
गोलभेडा हेर्न कस्तो राम्रो।
साउजी भाइ टमाटर कसरी?
तपाईँलाई पनि 25 रुपियाँ, तपाईँहरूलाई यतिको हाल्नु
25 रुपियाँ किलो।
हामीले अस्ति त्यही भएर चिनेर आएको।
20 हो चिनेको?
चिनिहाल्छ नि भाइ, चिनिहाल्छ। व्यापारीले मान्छे नचिनेदेखि अचम्म हुने।
लु हामीलाई पनि चिन्दो रहेछ है तरकारी किन्न आउँदा आउँदा। यहाँ रहेछ
20 रुपियाँ गोलभेडा खा भाइ, कस्तो राम्रो। उयो लसुन पनि लानुपर्छ, कस्तो राम्रो।
यो लसुन पनि लानु अहिले छोइलामा हाल्नलाई। तरकारीको भिडियो खिचेको नरिसाउनु ल,
भिडियो खिच्दा निसाउँदा तपाईँहरू
अनि तपाईँलाई पनि देखाउनु।
ए के हुँदैन,
हाम्रो भाइकोमा चाहिँ टमाटर, यहाँ यो चुच्चे करेला तरकारीहरू पाउँछ, किन्न आउनु।
सबैजना आउनु।
चिनेपछि मिलाएर दिनुहुन्छ हाम्रो भाइले चाहिँ, होइन?
हजुर।
फेरि दिदीहरूले भिडियो खिचेर लगेर टिकटकमा हालेछ भनेर रिसाउँछ भनेर सोधेको क्या। उता उता भएको छ।
ड्याडीसँग रिसाउनु भयो भने त फेरि खत्तम भयो।
तिमी त मेरो छोरा जस्तै रहेछ।
अनि छोराकै उमेरको होला अनि के
कति वर्ष भयो?
सानै हो।
कति 15, 16, 17? मेरो छोरा पनि 16 वर्षको भयो। मलाई चाहिँ फेरि आफ्नै छोराको सराको देखेपछि चाहिँ पहिले चाहिँ तपाईँ भन्यो मायाले, अनि तिमी भन्न आइहाल्छ। यो पनि राखिदिनु एक पाउ, यो पनि लसुन, हरियो लसुन,
ठिक्क 50 रुपियाँ नि। त्यहाँ आउँदैन यो अरूकोमा हाल्नु।
पर्छ होला।
धनियाँ पनि राखिदिनु ल अलिकति।
धनियाँ त ठुलो नै ठुलो रहेछ। हुँदैन कि मलाई यहाँ आयो भने चाहिँ भने
यति धेरै नि तरकारी चाहिँ। मैले चाहिँ मास्क लाउँदिनँ भनेको थियो अघि होइन, गनाउने भन्दा नि मलाई चाहिँ यो भित्र आएपछि चाहिँ खार लाग्छ क्या, यो खुर्सानीहरू बेच्दो रहेछ नि त तल, अनि मलाई चाहिँ पिनास छ क्या, पिनासलाई चाहिँ मास्क नलाई हुँदैन, त्यो धुलो धुवाँ अलिकति उ भएपछि भइहाल्छ,
गनाउँछ नि, गाह्रो हुन्छ
गाह्रो हुन्छ। हामी चाहिँ गयौँ।
त्यसमा।
अब
नपाउने रहेछ है, हेरेर नै
यता चाहिँ कस्तो सस्तो सस्तो तरकारी पाउँछ नजिकै, सबैजना आउनु होला।
सबैजना आउनु होला तरकारी किन्न।
ल ल, हाम्रो चाहिँ तरकारी बजारको भिडियो चाहिँ यति नै हो, फेरि खिचौँला।
सकियो, अब घर पुगेपछि खिचाउनु
ओके बाई बाई भनेर दिदीलाई भनेको, दिदीलाई भने साग लगेर के गर्ने हो, घाँस साग लगेर गुन्द्रुक राख्ने।
होइन नि त यो यति गुन्द्रुक लगेपछि त भोलि विदेश जानेलाई नि पठाइदिनेले नि पुग्छ।
ल ल मेरो भिडियो खिच्नु त, देखाउनु ल, म यहाँ देखाउनु न, नहल्लै है।
कहाँ ला मेरो हात देख्यो, गाह्रो भयो।
गाह्रो भयो, दुई धोक्रो दुई झोला पुग्यो, एक झोला दिदीले, मैले एक झोला।
ऊ
तपाईँहरू पनि यसरी तरकारी बोक्न आउनु, ए किन्न आउनु होला, सस्तो सस्तो पाउँछ यता तरकारी बजारमा। मर्निङ वाक पनि हुन्छ, बेलुका भए इभिनिङ वाक हुन्छ। यसरी नै आउनु होला तरकारी किन्न, सस्तो सस्तो, अलि कति भए पनि बचत हुन्छ नि होइन दिदी?
हो नि, आफूलाई एक्सर्साइज पनि हुन्छ, बचत पनि हुन्छ, तरकारी धेरै कुरामा।
अलि पनि हुन्छ, बचत पनि हुन्छ। ल दिदी र म चाहिँ तरकारी बजारबाट घरमा पनि आइपुगिसकेँ। अनि भोक लागेको अवस्था, अनि बहिनीलाई चिया बनाऊ भनेर चिया खाँदैछौँ हामी चाहिँ।
भोक लागेको अवस्था चिया
अनि तरकारी पनि चाहिँ सस्तो सस्तो तरकारी ल्यायौँ कालीमाटी गएर। तपाईँहरू पनि कालीमाटी गएर किन्नु होला। हाम्रो दिदीलाई चाहिँ यहाँ गुन्द्रुक राख्ने भूत चढाएको छ आजकल, अस्तिको बेसरी अमिलो भएर, अमिलो मिठो भएर। टमाटर हामीले चाहिँ के के ल्यायौँ, तरकारीहरू सबै ल्यायौँ। अब यो अघि भिडियो पनि खिच्यो नि त। टमाटर चाहिँ यसपालि एकदम सस्तो भएको छ। यो के अरे 25 रुपियाँ भन्दै थियो होइन, 20 रुपियाँ केजीमै दियो त्यो भाइले, दिए होइन, दियो। अनि ल हाम्रो यति नै हो अहिलेको भिडियो चाहिँ। दिउँसो चाहिँ हामी यो च्याउलाई केलाएर धोएर तारेर के के गरेर छोइलो बनाएर खानेछौँ। यता चाहिँ हाम्रो दाइ पनि आइपुग्नु भएको छ।
Hello, good.
Hello, सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
गुड मर्निङ, नमस्ते, लसो फ्याफुल्ला।
ल नमस्ते।
दाइलाई चाहिँ चियाको चिया सात पिनो
चुमी तल भिडियो जम्मन छन् छ्यासिनम लाइक कमेन्ट सेयर सब्सक्राइब लासी पिन्गो।
सात पिनो। अनि दाइ र मलाई त सेम सेम देख्छ भन्छ नि त, होइन त?
झ्याउडान भए। अनि दाजुबहिनी सेम सेम नदेख्ने कसो देख्छ त
तपाईँ र मलाई जस्तो जस्तै देख्छ अरे कि एउटै।
सेम सेम सेम
किन सेम सेम देखेको होला त भन्दाखेरि चाहिँ दाजुबहिनी हो नि त,
दाजु?
त्यही भएर।
एउटै आमा बाउको छोराछोरी भएको भएर एउटै देखेको। म चाहिँ के भएको छैन दाइसँग पनि के अरे के भन्छ,
हाम्रो चाहिँ कसैसँग अनुहार मिल्दैन,
जिस्केर ठट्टा गरेको यसो होइन।
हाम्रो त कोहीसँग मिल्दैन अनुहार।
ल
के गर्दै हो, के बनाउन लागेको हो चिसो चिसो मौसममा?
चिसो चिसो मौसममा यो बिहानको च्याउ खान मन लाग्यो भने च्याउ किन्न गएको थिएँ बिहान।
के च्याउ? ए च्याउ चाहिँ कसरी बनाउन लागेको?
अनि त्यो चाहिँ आफ्नो पाराले जस्तो आउँछ त्यस्तै बनाउने। यहाँ चाहिँ मैले अघि नै च्याउ तारेर राखेको छु।
तारेको प्याज
यो प्याज पनि हालिसकेको छु मैले, अलिकति खै हाल्न चाहिँ हुन्छ हुँदैन थाहा छैन छोइलामा, मैले चाहिँ हालेको।
किन नहुनु,
अनि यहाँ
हरियो लसुन, धनियाँ, कागती।
हरियो लसुनको पत्ता, धनियाँ, एउटा कागती राखेको छु।
यो चाहिँ के के पिनेको?
यहाँ चाहिँ के अरे अदुवा, लसुन अनि खुर्सानी मैले तेलमा तारेको, यो तेलमा तारेको।
खुर्सानी तारेको। अनि त्यो कचौराको चाहिँ के नि?
यो चाहिँ चना चटपटे खाएपछि हुन्छ चटपटे।
त्यस्तो पनि। ए अनि के के, अनि उताको गोलभेडा यिनीहरू पिनेर हाल्ने।
चटपटे हाल्ने एकछिन बस्नु न, म देखाइहाल्छु नि तपाईँलाई। अनि यो छोइलामा चाहिँ छ नि दिदी, यो खुर्सानी क्या तेलमा तार्नुपर्छ नि। यहाँ तेल पनि तात्दैछ हौ, तोरीको तेल फुटुटुटुटुटुटु पारेर हाल्ने हो अहिले।
हस् ल, मिठो बनाउनु है, राम्रो मिठो मानेर खानुपर्छ।
ल ल मिठो मानेर खानुपर्छ। छोइलालाई टेस्ट आउँछ कि दिदी, छोइलालाई टेस्ट आउँछ। त्यही भएर मैले चाहिँ यो लसुन अदुवा यसमा पिनेको, ल यसमा पिनेको। अनि यो यहाँ होस्, यो सफा गरौँ ल। अनि यो चाहिँ मैले गोलभेडा चाहिँ पानीमा उसिन्दा नि हुन्थ्यो, मैले चाहिँ तेलमा डामेको
पानीमा तारेको भन्दा यस्तै मिठो हुन्छ।
यो। अनि यो भइहाल्यो।
अनि अब
अनि यो चाहिँ यसरी फुरुरुरुरु हाल्ने हरियो लसुन। कस्तो हुन्छ अहिले हेरौँ छोइला।
हस् के हो त्यो?
यसलाई छोइलालाई चाहिने भने चाहिँ टिम्बुर क्या, मैले टिम्बुर पिनेर राख्छु नि त, यसरी राख्ने हो।
ए अनि
अनि यसलाई अलिकति जिरा र धनियाँ पिनेको यसरी।
जिराको धुलो, धनियाँको,
तपाईँहरू पनि यसरी नै बनाएर खानु होला, जस्तो जस्तो आउँछ त्यस्तो त्यस्तै।
नुन चाहिँ स्वाद अनुसार।
सुन किन हो त, स्वाद अनुसारै हाल्ने नि। यति त चाहिहाल्यो नि, यति त चाहिहाल्यो। हामीलाई चाहिँ त्यसरी बनाउन आउँछ, योभन्दा राम्रो चाहिँ बनाउन आउँदैन। अब यसलाई मेथी चाहिँ यति हाल्नु दिदी हो।
हुन्छ, धेरै नहाल्नु, ठिक्क।
ल खुर्सानी हालिसक्यो, खुर्सानी धेरै खानु हुँदैन ठिक्कले।
अब बेसार र खुर्सानी झार्ने होला नि त। ए बेसार चाहिँ
यो बेसार चाहिँ
यसमै हाले हुन्छ नि कि त्यहीँ हाल्नु?
खै के गरौँ, यही माथि राखौँ।
त्यही माथि राख्नु नि, त्यही सजिलो हुन्छ कि।
बेसार पनि धेरै खानु हुँदैन। यो चाहिँ हाम्रो गाउँको लोकल बेसार, दोलखाको, दोलखा मेलुङ गाउँपालिकाको भेटपुको बेसार, भेटपुको बेसार।
प्योर हो नि त, प्योर बेसार भयो भयो, धेरै डढ्नु हुँदैन त्यो।
ल है, यसरी लु नजिकबाट देखाउनु त।
झ्याइँ पार्नु
अझ काँचो तेल हाल्नुपर्छ अरे क्या छोइलामा चाहिँ, डाँडाको मासु हुन्छ।
नै सेन आउँछ,
अनि मलाई चाहिँ फेरि मन पर्दैन दिदी, मेरो चाहिँ हात काटेको छ।
सेन आउँछ कि त्यो काँचो।
यो कसले हातले मोल्नुपर्छ अरे,
ए हुँदैन, पर्दैन, चम्चाले नै हुन्छ होला, हातले पर्दैन।
तपाईँ मोल्नु
अब त्यसो गऱ्यो भने हुन्छ पो।
हो। कागती हालौँ न अलिकति, कागती हालौँ।
थोरै हाल न, अलिअलि मात्रै। ऊ त्यसमा पनि हाल्यो, चाउचाउमा पनि अलिकति आधी आधी हाल्यो हुन्छ त्यही।
ए
त्यही पुग्छ, धेरै अमिलो पनि राम्रो हुँदैन।
ल हाम्रो चाहिँ च्याउको छोइला यति, यो यसरी बनायौँ। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला। यो मोल्या छैन, अहिले मोल्छु म, मोल्छु अहिले खाने बेलामा देखाउनेछु, खाएपछि भन्छु कस्तो भएछ भनेर।
अब कस्तो हुँदो रहेछ खाएपछि भन होला होइन।
को खाजा चाहिँ हाम्रो च्याउको छोइला, चाउचाउ र बडमा साँचेको अनि चिउरा। खाजा खाऊँ।
ल खानु पर्यो, खाजा बनाइदिएको खानु पर्यो।
यता दिदी र मेरो खाजा यहाँ चाहिँ। ल
मेरो चाहिँ यहाँ मनतातो पानी, यहाँ चिसो पानी, अनि खाजा खानु।
ल खानु, खाजा खानु
यसरी खाजा बनाइदिने मान्छेहरू दिनकै खाजा खान आउनु पर्यो,
आउनु नि त। लु
दिनकै खाजा खानु।
दिनकै खाजा खानु आउनु ल, म बनाउँछु।
टन्न खाने अनि जिन्द्रीको मोटाउने फेरि।
ल ल खाएँ ल भन्नु न।
खाएँ ल,
ल फर्स्ट खुसीले पो
फर्स्ट बाइट, फर्स्ट बाइट कस्तो, फर्स्ट बाइट
फर्स्ट बाइट ल भन्छ। ल ल म पनि खान्छु अब।
मिठो भएको छ।
मिठो भएछ। ल यस्तै हो, अब क्यामेराले खिचेको भए पो है, फोनले
यो पनि क्यामेरै त राम्रो छ, मिठो भएको।
खिचेको त्यस्तै हो। ल खाएँ ल।
ल आज दिउँसो मिठै भएछ। के अरे के के भिडियोहरू बनाउँछु भने है भ्याएन क्या, कपाल त सुकेकै छैन मेरो।
मिठो भएको छ।
आएर खाना पकायो खायो अनि लुगा धोयो, नुहाउँदा लुगा धुँदा अहिले खाजा बनाएर खाँदाखेरि 4 बज्यो। त्यति नै हो। ल हाम्रो चाहिँ
खाना आउँदैन यस्तै।
खाजा यसरी बनाएर खायौँ आज। बिहान तरकारी बजार पनि गयौँ, रमाइलो रमाइलो भिडियो नै खिच्यौँ। मेरो चाहिँ यहाँ भद्रगोल छ कोठाहरू
ठिकै छ, त्यो भएको
होइन, अनि मेरो कोठा चाहिँ भद्रगोल छ, त्यस्तो के अरे नराम्रो नठान्नु होला। भिडियो खिचेर हिँडेर कोठा चाहिँ मिलाउँदैन रहेछ भनेर त्यस्तो चाहिँ होइन। ल हाम्रो चाहिँ आजको लागि भिडियो यति नै। तपाईँ पनि यसरी नै बनाएर खानु होला, आफूले जानेको होइन, कहिलेकाहीँ नजानेको नि बनाउन कोसिस गर्ने नि है,
अब बनायो भने त आइहाल्छ नि।
कहिलेकाहीँ यस्तै गरी खाँदाखेरि मिठै हुन्छ। ल आजको लागि भिडियो यति नै।
ल
फेरि फेरि पनि भिडियो खिच्न सक्यो भने फेरि पनि युट्युबमा अपलोड गरौँला, मेमोरी हुन्छ अरूभन्दा पनि।
फेरि पनि हालौँला।
यसो भोलि पर्सि बुढेसकालमा सम्म यस्तो अहिले खिचेकोहरू चाहिँ हुन्छ नि त, मेमोरी हुन्छ, हेर्न हुन्छ क्या, आँखा पावरवाला चस्मा लाएर पनि। त्यही भएर भिडियो खिचेको हामीले चाहिँ। ल आजको लागि यति नै।
Bye bye,
Okay, bye bye, see you again सबैजनालाई।
see you again.
इङ्ग्लिस पनि अलिअलि हाल्नुपर्छ भन्नुहुन्छ हाम्रो दिदीले चाहिँ। ल।